कुमार विष्ट, म प्यास वार्ड नम्बर 7 बानियागाउँ मेरो घर। म सिरचौर घिउटारी खर्का टोल विकास संस्थाको अध्यक्ष। कुरा धेरै भइसके, अघि नै एउटा कुरो सुनियो, यो वार्ड नम्बर 7 पातलमा जुन गेट निर्माण भयो, करिब करिब बजेट हेर्दा 13 लाख रुपियाँ खर्च भएको जस्तो बुझियो। त्यो गेट त्यतिबाटै सम्पन्न भएको हो कि त्यसमा अझै केही काम छ? र त्यो गेटको अगाडि पछाडि गेट बनाएपछि त्यसको भित्र बाहिर मोटर आवाजात गर्नुपर्छ कि पर्दैन? त्यो गेट तयार भएको छ, मोटरहरू जान सक्ने आउन सक्ने अवस्था छैन। त्यो बाटोमा नगरपालिकाको अथवा राष्ट्रपतिज्यूको के सोच छ त्यो पनि जानकारी पाऊँ। अर्को कुरा, वार्डमा विभिन्न टोलमा विभिन्न किसिमका योजनाहरू विनियोजित हुन्छन्। अघि नै पूर्वोक्त साथीले भन्नुभयो 2 लाख रुपियाँको योजना परेको छ, त्यो 2 लाख रुपियाँ फर्सेट गर्न भुक्तानी लिन जाँदा 3 लाख खर्च हुने जस्तो। कतिपटक जानु कतिपटक आउनु, कहिलेको इस्टिमेट बनाएको छ, एउटा योजनामा 3 पटक 4 पटक इस्टिमेट भएको मैले यसै वर्ष थाहा पाइसकेको छु। र हाम्रो टोल अन्तर्गत यो सिरचौर धुम्की जाने मोटर मार्ग 2 लाख रुपियाँ बजेट विनियोजन भयो वडाबाट। त्यो विनियोजन भएको सुन्नासाथ हामीले काम सुरु गरियो र काम सम्पन्न गरियो पुस महिनामा। त्यो काममा अनुगमन गर्ने क्रममा हाम्रो वडाका प्राविधिक, वडा प्रतिनिधिज्यूहरू, वडाका कर्मचारीहरू पनि 50 पटक त्यहाँ पुग्नुभयो र उहाँहरू पनि खुसी हुनुभयो, 2 लाखले यो काम बन्दैन, सम्पन्न हुँदैन, तर तपाईँहरूले धेरै राम्रो काम गर्नुभयो भनेर त्यहाँको टोलको अध्यक्ष मैले पनि धन्यवाद पाएँ मौखिक, त्यहाँको उपभोक्ता समितिले पनि धन्यवाद पाएँ। र अब करिब करिब अब चैतको अन्त्य हुन लागिसक्यो, भुक्तानीको क्रममा कता कता लेखामा सुनिन्छ 2 लाखको बजेटमा 1,54,000 स्वीकृत भएको छ अरे भन्ने सुन्नमा आएको छ। अघि नै कुरा भएको छ, सरकारको नियमअनुसार काटिने रकम काटिनु हामीले कोही दुःख मनाउनु छैन र त्यो नियमभन्दा बाहिर गएर लेखामा गएर काटिएको रकम अथवा घटेको रकम किन हो, त्यो प्राविधिकको मूल्याङ्कनबाट गडबड भयो कि प्राविधिकले सही मूल्याङ्कन दिँदा दिँदै लेखाबाट गडबड भयो कि, हामी त्यो बाटोमा जुन 1,54,000 रुपियाँ मात्रै स्वीकृत भएको भने त्यो भुक्तानी नलिने भनेर उपभोक्ता समिति बसेको छ। जबसम्म नगरपालिकाबाट अथवा विशेष खालको त्यो सानो बजेट भए पनि विशेष खालको प्राविधिकबाट चाहिँ पुनः मूल्याङ्कन गरिँदैन भने त्यो रकम उपभोक्ता समितिले भुक्तानी दिने अवस्थामा छैन। यो कुरा मेयर साहबबाट हुन्छ अथवा वडा अध्यक्षबाट हुन्छ, कोबाट जवाफ दिने हो, यहाँहरूबाट जवाफ पाऊँ। अर्को कुरा, प्रदेश सरकारबाट हाम्रो त्यसै टोलमा ती अधुरा रहेको कामहरू चल्दैछन्। त्यो कामहरू गर्दाखेरिमा त्यसमा नगरपालिकालाई थाहा छैन, वडा कार्यालयलाई थाहा छैन, त्यहाँका स्थानीय बासुवासीलाई थाहा छैन, आउँछन् आफ्नो काम गर्छन् जान्छन्, धेरै वर्ष बित्यो। अहिले यसपटक पनि त्यहाँ अधुरो कामहरू काम हुँदै थिए। त्यो हुने काम गर्दै गरेको काममा हामीले जे भन्छौँ त्यो काम त्यहाँ ठेकेदारले सुनेन, नसुनिकन उसले काम लटरपटर गरेर जाने अवस्था थियो। मैले भएन यो काम भनेर मैले प्राविधिकहरू पनि बोलाएँ अनि वडा अध्यक्षज्यूलाई पनि बोलाएर त्यहाँ गएर कुरा गर्दा उनीहरूले काम निम्टाइसकेका, वाल लगाए, वाल तल जाली लगाउनु पर्ने त त्यो जालीलाई नलाइकन जम्मै ढुङ्गा माटोले पुरिसके, उनीहरूले काम सक्ने अवस्था आयो। तर उहाँहरू गएर अस्तिबाट यो काम हुँदैन, यसो यसो गर्नुपर्छ भनेपछि त्यो कामलाई फेरि बदर गराएर अर्को काम गर्दै हुनुहुन्छ। कुनै पनि काम गर्दाखेरि त्यो स्थानीय मान्छेहरूलाई थाहै नहुनु, त्यहाँको अवस्था के हो त त्यहाँको मान्छेलाई जति थाहा छ बाहिरको मान्छेलाई थाहा हुँदैन। अहिले त्यहाँ कलभर्टहरू बन्दैछन्, कचौरी बन्दैछन्, त्यहाँ अहिले पानीको थोपै छैन, केही पनि चाहिँदैन। तर बर्खामा त्यहाँ के हुन्छ भन्ने कुरो त्यहीँको स्थानीयलाई थाहा हुन्छ नि। तर त्यहाँको मानिसहरूसँग कुनै समन्वय नगरिकन काम गर्ने जाने गर्दाखेरि धेरै कुराहरू दुःख भएको छ। यसमा सबैको सम्बन्धित निकायबाट ध्यान जाओस् भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।